नेपाली लोकबाजा हराउँदै गएको छ। नेपाली लोकबाजा नेपालीकै महत्वमा नपर्दा नयाँ पुस्ताले आयातित विदेशी बाजामा रमाउन परेको छ। तर बाग्लुङका रामप्रसाद कंडेलले नेपाल लोकबाजा संग्रहालयको स्थापना गरेर आफ्नै तरिकाले लोकबाजा संरक्षणमा जुटेका छन्। नेपालमा १,३५५ बाजाहरू पत्ता लागे पनि कंडेलले ६५५ बाजा संकलन गरिसकेका छन्। देशको संस्कृति झल्काउने सम्पत्तिमा सरकारले ध्यान नदिएको कंडेल बताउँछन्।
विश्वविद्यालय कक्षासम्म नेपाली लोकबाजाको कुनै स्थान छैन। अब एकदम कम नम्बरमा चाहिँ अब बिएको लेभलमा अलिअलि होला, त्योभन्दा प्रायः केही पनि छैन। अनि सबै चाहिँ आयातित सङ्गीतहरू हामीले पढिरहेका छौँ, देशको सङ्गीत पढेका छैनौँ। अनि देशको सङ्गीत नपढेपछि देशको बाजा पढ्ने कुरो भएन। त्यसले गर्दा हाम्रो शिक्षाको जुन पाठ्यक्रम सिर्जना गर्ने, पाठ्यक्रम बनाउने निकाय छ नि, त्यो निकाय बेकममा छ।
नेपालीहरूले आफ्नो लोकबाजाको त्यति वास्ता नगरे पनि विदेशी विद्यार्थीहरूले भने नेपालको लोकबाजामा चासो दिएको उहाँको अनुभव छ। संगीत क्षेत्रलाई पाठ्य सामग्रीमा समावेश गरेर यसको संरक्षणमा नलागे नेपाली लोकबाजाको इतिहास छिट्टै सकिने उहाँ बताउनुहुन्छ।
हामी एउटा संस्था हो, नेपालमा म्युजियम ऐन छैन। अनि हामीले म्युजियम ऐन नभएर हामीले जिल्ला प्रशासन कार्यालयमा एउटा सामाजिक संस्थाको रूपमा सङ्ग्रहालय दर्ता गर्नु परेको छ। अनि एउटा सामाजिक संस्थाले अवेरनेस जनचेतना जगाउन सक्छ के, त्योभन्दा ठुलो काम गर्न सक्दैन। यी बाजाहरू हामीले जम्मा गरेका छौँ, यो बाजाहरू चाहिँ राज्यले जिम्मा लियोस् भनेर हामी भनिरहेका छौँ।
नेपालमा ६०,००० लोकभाका रहेका छन्। नेपालमा आर्य, नेवार, दमाई, कुसुन्डा लगायतका हरेक जात जातिको आफ्नो पहिचानका बाजाहरू छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट सीता नेउपानेको रिपोर्ट।